दिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, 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 मेरो कथा।
ल रामु, हामी काठमाडौँ जान लागो। बेला बेलामा आएर यसो रेखदेख गर्दे है।
हस् आमा।
आमा पनि के भएको होला, खान नजान्नेले म आउन्जेल त पर्खिनु पर्छ नि।
चमेली, साँच्ची तिमीले तिम्रो आमाको नाम के पो भनेको थियौ? मैले त बिर्सेँ।
राधा मालिक साहब, राधा।
तिमी दुई चार दिन काठमाडौँ नआउनु, हामी एउटा काम विशेषले सबैजना पोखरा आएका छौँ। बिहानै मैले तिमीलाई फोन गरेको थिएँ, तर तिम्रो फोन लाग्दै लागेन।
पहिला तैँले काम गरेको साउको नम्बर मसित छ, म फोन गर्छु, त्यहीँ जाउँ हुँदैन?
नजाउँ आमा त्यो घरमा, तिमी यहाँ बस्दै गर, म पैसा तिरेर आउँछु। भाइ कति रुपियाँ भयो?
हजुर, हजुरको 500 रुपियाँ। त्यो पैसा पनि दिनु पर्दैन हजुरले। प्रकाश सरले फोन गरेर हजुरलाई पैसा देऊ भन्नुभएको थियो, लिनुहोस् यो पैसा।
हेर्नु त आमा, मालिक साहब त देउतै हुनुहुन्छ नि, हामीलाई अप्ठ्यारो पर्छ भनेर यति धेरै पैसा यहाँको साहुलाई फोन गरेर दिनु भन्नु भएको रहेछ। यति धेरै पैसा त हामीले देख्या पनि थिएनौँ। तर के गर्नु आमा, यो पैसाले खुसी किन्न सकिँदो रहेनछ। जाउँ हिँड।
छ्या, यो चमेली पनि कहाँ गएको होला के, सबै काम आफै गर्नु परेछ। ल हेर, धिक्कार छ तिमीलाई, मलाई सताएर खान पल्केको होइन?
त्यसो नभन नम्रता, बरु मलाई खान देऊ।
खान दिएन भने तिम्रो दाजु र भाउजूको कम त कचकच सुन्नुपर्छ मैले। मुखले ठिक्क पार्दै चेपारो घस्न आउँछन्, कुरा लगाएर गाली खुवाउने होला होइन? अरू त के नै होला र।
के हुनु नि, हामी त अलपत्रमा परेका छौँ। बरु छिटो लिन आउनुहोस् न, हामी यही चाबी भन्ने ठाउँ छ।
हे आमा, के जानु त्यस्तोको घरमा? मालिक साहब त ठिकै हो, मालिकनीको त मुख पनि हेर्न मन नलाग्ने छ भने। त्यस्तोको घर जानुभन्दा त बरु रोडमै बस्छ।
ल्याउँ कि नल्याउँ?
घर छोडेर हिँडेकीलाई। तर आमाको के दोष, ल्याउँछु। बिचरा बिचल्ली भए जस्तो छ।
बिचल्ली त भयो नि नानी, मालिक भगवान् जस्तो छ भन्थिस्, त्यस्तो नि हुन्छ काहीँ? मलाई त बरु आफ्नै गाउँठाउँ राम्रो।
बस न चमेली, किन डरायो?
ल अब म अफिस हिँडेँ। के के खान मन लाग्छ जयश्री र नेविश्रीसँग मगाएर खाँदा हुन्छ।
मुखले ठिक्क पारेर के गर्नु नम्रता, तिम्रो नाम मात्र नम्रता छ, तिम्रो मन त पत्थरभन्दा नि कडा छ। अरूलाई सुनाउनेको लागि भए पनि मुखले ठिक्क पार्छ, त्यही खुसी लाग्छ यो अभागी दुखीलाई।
के गर्नु नि, यत्तिकै बसिरहेको। बरु तिमी छिट्टै घर आऊ त, यहाँ हाम्रो घरमा पाहुना आउनु भएको छ, तिमी देख्यौ भने छक्क पर्छौ। ओके। अनि चमेली, तिमी मलाई भन्दै नभनिकन मेरो घरबाट किन गएकी?
कुरा के भने नि मालिक साहब, के तपाईँलाई अलिकति पनि लाज लाग्दैन? पढ्न पनि फिगर र हाइट नाप्नुपर्छ? म तपाईँकोमा फिगर र हाइट नापेर लुगा सिलाउन आएकी होइन, तपाईँकोमा त म ट्युसन पढ्न आएकी हुँ। तपाईँ जस्तो टिचरलाई त टिचर होइन गुन्डा भनेर थुक्न मन लाग्छ मलाई त।
त जस्तो झुम्रे केटीले मलाई थुक्ने, त्यो पनि यति स्ट्यान्डर्ड टिचरलाई। पख, तँलाई यहाँ केही गर्न मिल्दैन।
शिक्षा जस्तो पवित्र स्थलमा बसेर यति घृणित काम गर्ने तपाईँ जस्तो टिचरलाई थुक्ने मात्र होइन, कालो मोसो धसेर जुत्ताको माला लाएर पुरै सहर घुमाउँदा पनि केही फरक पर्दैन, बुझ्नुभयो?
आयो चमेली, के भन्नुभयो त सरले?
तपाईँको टिचर मजाको हुनुहुँदो रहेछ। अब ट्युसन पनि मजाले पढ्ने भयो। तपाईँको ट्युसन तपाईँ नै मजाले पढ्नुहोस्।
ए, कुरा त्यस्तो पो रहेछ। त्यही भएर त नाटक गरेर मसँग झगडा गर्दै रहेछ त्यो रितु।
तर यस्तो कुरा त के पनि भनेनस् छोरी तैँले मलाई। आफ्नै आमालाई पनि यस्तो कुरा लुकाउने हो त?
दुःखमाथि दुःख खेपेर आफ्नो पीडा लुकाइरहेकी मेरी आमालाई मेरो दुःख सुनाएर अझै दुखी बनाउन चाहन्न आमा म। मेरी आमा त सधैँ खुसी भएको हेर्न चाहन्छु।
ल ल, त्यस्तो गल्ती अब कहिल्यै हुँदैन। रितुले नराम्रो शब्द बोली र व्यवहार गर्यो भने सिधै आएर मलाई भन, तर घरै छोडेर हिँड्नु त भएन नि चमेली।
बुझे मालिक साहब, म यहाँ बस्दिनँ। आमाले भनेर मात्र म यहाँ आएकी हुँ। मैले अर्कै घरमा काम सुरु गरिसकेको छु।
नत्र भने त उता साउको घरमा काम गर, म यता काम गर्छु भन्न छोरी।
हुन्न आमा हुन्न, हजुर आउनुभएको छ, मलाई एकदम खुसी लागेको छ।
दुवैजना मेरै घरमा बस्नुपर्छ। पहिला जे जस्तो गल्ती भयो म ऋतुलाई सम्झाउँछु, उसले अब गल्ती गर्दिन।
सम्झाएर सम्झिनुहुन्न उहाँले। तपाईँलाई त थाहा नै छ नि मालिकनीको भित्री व्यवहार।
भन्ने गर न चमेली, भनेपछि पो मलाई थाहा हुन्छ त।
नभन नभन छोरी, कुरा लगाउने बानी कहिले गर्नु हुँदैन।
तपाईँलाई त थाहा छ नि होइन मालिक साहब? म त आमाले जे भन्यो त्यही मान्छु।
ओके ठिकै छ त, म कफी बनाएर ल्याउँछु। आज त तपाईँहरू मेरो पाहुना हो।
कोठामा राखिदिला। आज एकदम बढी नै थाकेको महसुस भइरहेको छ। सरी, एक गिलास तातो पानी पनि ल्याऊ है। आज बिहानदेखि नै मेरो मन भारी भइरहेको छ। सपना पनि नराम्रो देखेको थिएँ। केही त्यस्तो कुरा गर न नन्दिनी, जसले गर्दा मन हल्का होस्। कति त्यो मोबाइल मात्रै खेलाइरह्यो कि के छ त्यसमा?
मोबाइलमा सबै कुरा छ, मात्र एउटा कुरा छैन।
के कुरा नन्दिनी?
आमा मात्र आमा हुनुहुन्न, बाँकी सबै कुरा छ। यो मोबाइल त्यो बेलामा यदि हुन्थ्यो भने कति धेरै फोटो खिचेर राख्थेँ होला, अनि आमाको फोटो हेरेर चित्त बुझाउँथेँ। तर
निराश नहुनु न मामु, तपाईँ निराश भएको कहिले देखेको थिइनँ। हाम्रो मन दुख्छ क्या।
ए बाबा मम्मी, किन सिरियस हुनुभएको क्या? जिन्दगी भनेर रिल्याक्स गर्ने हो। लिनुहोस् पानी पिउनु बरु।
सबैजना उता कोठामा मजाले हाँसिरहेछन्। आफ्नो भने जिन्दगी पिँजडामा थुनेको चरा जस्तो भएको छ। सायद मेरो जिन्दगी अब बाँचुन्जेल यस्तै हुन्छ होला। मलाई कहिले निको नहुने रोग लागेको छ। हुन पनि अरूलाई के दोष दिनु, आफ्नो भाग्य यस्तो छ। कहिलेकाहीँ त लाग्छ न त मेरो दाइले न्याय गरेको छ, न त नम्रताले नै। कहिलेकाहीँ त लाग्छ विष भेटे पनि एकैपल्ट खाएर आत्महत्या आफै गरे जस्तो लाग्छ। तर के गर्नु, हत्या भने हत्या नै हो। आफूले आफूलाई मार्नु नै पाप।
मलाई त मालिक साहबले पोखरा छौँ, घरमा कोही पनि छैन भन्नुभएको थियो। तर जयाश्री र नेविश्री त यतै छन्। मालिक साहबले किन यस्तो भन्नुभएको होला?
हेरिबक्छु त हजुर, कस्तो राम्रो पिक्चर है।
ए
सर, हजुर त घरमै हुनुहुँदो रहेछ।
चुप!
के भयो नानी, तिमीलाई यहाँ कसले लिएर आयो?
मैले ल्याएको हुँ यसलाई यहाँ। यो मेरो घरमा काम गर्ने केटी। मसँग सोध्नुहोस् यसको बारेमा।
हस् हजुर। नानी जाऊ हिँड। के भयो सर, हजुरलाई तनावमा देख्छु त।
ए गुरु, ओ म एउटा ठुलै समस्यामा परेँ।
कस्तो समस्यामा?
हेर्नु न गुरु, केही समय अगाडि आफूबाट एउटा गल्ती भएको थियो।
सर त नाम चलेको मान्छे हुनुहुन्छ, सबैले चिन्नुहुन्छ उहाँलाई।
गुरु के भयो? गुरु, तपाईँ त ज्योतिष विद्यामा पनि निकै पारङ्गत हुनुहुन्छ भन्ने सुनेको थिएँ। यो केटीको बारेमा केही भनिदिनुहोस् न।
हस् खोइ नानी हात ल्याउ त। तिमी धेरै लक्षणकी छेउ नानी।
के रे?
हो हजुर, यिनी धेरै लक्षणकी छिन्। यिनको परिवार एकै ठाउँमा छैन। यिनकी आमाले पनि धेरै दुःख पाएकी छिन् अनि यिनको बा धेरै टाढा छन्। हो नानी?
हो र पण्डित बा, मेरो बा यही संसारमै हुनुहुन्छ? कहाँ हुनुहुन्छ भन्नु न, मलाई बालाई भेट्न ठुलो रहर छ।
चुप लाएर बस्न, कति पत्र पत्र बोलिरह।
तिमी उहाँ सरको लागि साह्रै लक्षणकी रहेछौ नानी, तर तिम्रो आमाको र उहाँ सरको ग्रह कहिले नमिल्ने रहेछ। त्यसैले दुईजनालाई सँगै कहिल्यै नभेटाउनु।
बाबा, तपाईँले यो के गर्नु भएको?
चुप लाग त,
कसरी चुप लाग्नु बाबा?
जसरी चुप लाग्नु छ चुप लाग। तिमीहरू यहाँ किन आएको? खुरुको घर जा। जान्ने भएर आउनु पर्ने। अनि तँलाई मैले मेरो घरमा नआइज भनेको थिइनँ, किन आएको? जा, जहाँ जानु छ यहीँबाट गइहाल।
लौ न नि, यसलाई कहाँबाट खोजेर लिएर आयो? आमा त यहाँ पसारो लागि लागि फेरि यो कुलङ्गारलाई खोजेर ल्याएछौ। कहाँ जुत्न गएकी थियो? राम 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 टाउको फुटाएर आइछ। सक्दिनँ यसलाई म।
चुप लाग तिमी। चमेली एउटा असल नारी हो, ऊ बिरामी छे, उसको लागि म हर्लिक्स बनाएर लाँदैछु।
यो काम गर्नेले खाने होइन, म जस्ताले खाने हो। त्यसको लागि त मैले पानी लैदिइसकेको छु, बुझ्यौ?
काठमाडौँ नआइज भन्दाखेरि आउनुभयो, यसमा के नै गल्ती छ र? आखिर काठमाडौँ नआइज भन्नुको कारण चाहिँ के हो? चमेली दिदीमाथिको अत्याचार देखेर मलाई धेरै नराम्रो लाग्यो।
घरमा झगडा सुरु भएको छ। तिमीहरूको आन्टी नम्रताले अंश माग्न थालेकी छे। घरको झगडा बाहिरको मान्छेलाई किन देखाउनु भनेर मैले चमेलीलाई केही दिन यो घरमा नआइज भनेको थिएँ, फोन गरी गरी, तर उसले मानिन अनि मलाई रिस उठेको। अरू केही पनि होइन छोरी।
बिरामी मान्छे खुरुक्क घरमा गएर रेस्ट गर। पहिला पो मैले थाहा नपाउने गरी तिमीले घर छोडेर गयौ, अब त म कतै जान दिन्न।
जान मन हुनेलाई जान देऊ। पैसा हुनुपर्छ। यस्ता काम गर्ने त कति आउँछ कति।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।